कता पसल थियो उयो लेफ्टिस भन्नेमा जान्छु म यहाँनिर होइन। त्यहाँनिर चाहिँ हामीहरू कपडा किनिन्छ है। बिदा भएको अवस्था होइन, क्या दामी छ है। ल विदेश भनेको विदेशै हुन्छ नि यार, सिटी बबाल। सही ल कपडाहरू यहाँ छान्नुपर्ने हुन्छ। यहाँ अस्ति पनि आएको थिएँ, पहिले पनि भिडियो बनाएको छु मैले यार। हेर्नु न कहाँ पाउँछ त, जस्तो छ त जताततै हुन्छ त हौ मासु पसल यार। आज त भेट्दिनँ त म, यत्रो बोर आइसक्यो यार, त्यही पनि म सिटीमा छु यार है। अब यता मासु पसल यता पाउँछ। यहाँ चाहिँ यो चाहिँ बिस्मिल्ला गल्ली, बिस्मिल्ला गल्ली अन the way, Bismillah गल्ली है। ल गाइज है, फाइनली मासु पनि किन्यो। Hello guys, hello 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 guys, hello everybody, welcome back to my new episode of vlog है। ल अहिले चाहिँ म यहाँनिर मार्केट के अरे के भन्छ सिटीमा आएँ आज धेरै पछि यार। कस्तो खुसी लाग्यो त हौ यार, कस्तो रमाइलो छ यार सिटीमा पनि। जहिले पनि उता सानसुन बेलबिचे हस्पिटालिटी बस्दा बस्दा होइन, सिटी आज आउँदा साह्रो रमाइलो लागिरहेछ त हौ। हेर्न झलमल झिलिमिली भइरहेछ है पुरै। के हो मेरो त यार क्यामेरा पनि राम्रो छैन त यार, के भयो यस्तो आइफोन पनि के भएको यार गाइजहरू। ल सिटीको झलमल हेर्नु है। अहिले चाहिँ म युनिभर्सिटाटमा उत्रेँ होइन, कामबाट रुमतिर फर्किँदैछु। अनि यहाँनिर चाहिँ पुरा स्केटिङ मार्नेहरू टन्न छन् है। बाबा यो नि त पारा भनेको। ए माथि हेर्नु यो घन्टाघर। सही ल रात परिसक्यो है, रात परिसक्यो, बसहरू चलिरहेको छ है। रात परिसक्यो गाइज है, रात परिसक्यो। अहिले चाहिँ म यहाँनिर किन उत्रेको भन्दाखेरि यसो कपडा सपडा किनौँ भनेर उत्रिनु चाहिँ होइन। यहाँनिर कता पसल थियो उयो लेफ्टिस भन्नेमा जान्छु म यहाँनिर होइन। त्यहाँनिर चाहिँ हामीहरू कपडा किनिन्छ है, यसो सस्तो मस्तो अलिकति ठिकै प्राइसको अनि प्लस राम्रो ठिकै क्वालिटीको भनौँ, राम्रो क्वालिटीको किन्नुपर्ने हुन्छ साथीभाइहरू है। अनि आज किन भन्दाखेरि स्याटरडे थियो अनि हल्का छिटो पुलिसहरूले पुरा यहाँनिर उ गर्दैछ रहेछ यार। ल अहिले लेफ्टिस भन्नेमा जान्छु म अहिले यहाँनिर। यही हो क्या अरे, म एक दुईचोटि आइसकेको छु यो दोकानमा, अहिले पनि म यहीँ जाँदैछु। अनि आज स्याटरडे साथीभाइहरू, त्यही भएर चाहिँ हल्का आज छिटो बिदा भएको अवस्था होइन। क्या दामी छ है। ल विदेश भनेको विदेशै हुन्छ नि यार, सिटी बबाल। चट्ट घरहरू यस्तो तरिकाको होइन। यहाँ चाहिँ पुरा हिस्ट्री के भन्छ यो हिस्टोरिकल टाइपको घरहरू छ क्या। यतापट्टि निस्केको भए ठिक्क हुने रहेछ, ट्याक्क मेट्रोबाट चट्ट यो बाटो साटो क्रस गर्नु पर्दैन थियो है। ल म चाहिँ यहाँभित्र पस्छु। अब भित्र पस्दाखेरि चाहिँ म भिडियो बनाउँदिनँ होइन, हल्का साई साई फिल लाग्छ, फेरि बाहिर निस्किन्छु अनि त्यसपछि बनाउँछु। रात पनि पर्छ होला सायद, अब भित्र पसेर बाहिर निस्किँदा त यहीँ पस्ने हो, र त्यहीबाट पस्ने जस्तो लाग्छ है। ल गाइज म भित्र पस्दैछु है, डोना टक्क पाएर अनि हेर्नुपर्छ है त अब लुगाहरू भित्र। माथिल्लो स्टेपको चाहिँ गर्ल्सहरूको लुगाहरू हो होइन, अनि यहाँ तलको चाहिँ बोइजहरूको पाउँछ। म चाहिँ तल जाँदैछु, अब जाडो महिना लाग्यो नि त, चट्ट पारीबाट मलाई देखिरहेको छ। सही ल कपडाहरू यहाँ छान्नुपर्ने हुन्छ। यहाँ अस्ति पनि आएको थिएँ, पहिले पनि भिडियो बनाएको छु मैले। ल हेर्नुहोस् त भ्लग 25 रुपियाँ रे यार, यो त लास्ट टाइम हो, महँगो रहेछ त हौ। महँगो पनि पाउँछ सस्तो पनि पाउँछ क्या यहाँनिर। गाइस अब म यहाँ कपडा छान्छु होइन, ट्राउजर साउजर के के हुन्छ लानुपर्ने हुन्छ। जिन्सको प्यान्टदेखि लिएर सबै पाउँछ है, पाउनु चाहिँ यहाँनिर जुत्ता सुत्ता पनि पाउँछ। क्वालिटी चाहिँ त्यस्तो ब्रान्डेड भन्दा पनि ठिकै हुन्छ, ब्रान्डेड पनि होइन होइन, जस्ट बेस्ट एन्ड चिप भनौँ न, त्यस्तो टाइपको। यस्तो यस्तो भेस्टहरू लानु नै कामको लागि चाहियो। 7 युरो रहेछ। अनि यस्तो यस्तो भेस्टहरू लानु पऱ्यो, 9 युरो 6 युरो। यो चाहिँ तलको चाहिँ केटाहरूको सबै यतातिर सुजहरू सबै पाउँछ है। जाडो महिना छ त्यही भएर ट्राउजर र भेस्ट लानु पर्ला सायद मैले होइन। त्यो सपिङ गर्न फाल्टै मजा आउँछ। हेरौँ अब गर्नु पऱ्यो 10 15 20 युरो 30 युरो जतिको होइन, के गर्नु लाउनु परिहाल्यो। ल गाइज अब म छानेर चाहिँ बाहिर निस्किन्छु है आज चाहिँ यसको लागि। ल यस्ताहरू है, प्राइसहरू चाहिँ यस्तै यस्तै हुन्छ, 9 युरो 22 युरो होइन, 6 युरो 7 युरोदेखि पाउँछ क्या। यो चाहिँ कति रहेछ, 19। ल एकछिनमा भेटौँ है साथीभाइहरू। यो हेर्न भेस्ट 22 युरोको। 8 बजी गयो यार, यहाँनिर के हो लफडा पऱ्यो क्या। सो गाइज बाहिर निस्किसकेँ म चाहिँ फाइनल्ली है। कपडा किन्नु पऱ्यो भने कपडा पनि किनिएन। अलिकति के भयो भन्दाखेरि एक्सपेन्सिभ पनि लाग्यो। अनि यो कामको लागि लाउने खालको लुगा देखिनँ क्या मैले चाहिँ। यहाँनिर चाहिँ कस्तो खालको लुगा देखेँ भन्दाखेरि म त कामको लागि किन्न आएको थिएँ नि त लुगा। यहाँ चाहिँ अलिकति ब्रान्डेड टाइपकै होइन, मिडियम ब्रान्डेड टाइपकै लुगाहरू पाउँदो रहेछ। अस्ति त सोच सोच लागेको थियो, तर महँगै रहेछ यार। अनि लुगा अब काम गर्दा खालको लाउने थिएन होइन, यसो घुम्नु जाँदा खालको लाउने खालको थियो। घुम्नु जाँदा यताउता राम्रो अलिकति टाइपको थियो, त्यही भएर चाहिँ मैले किनिनँ गाइस। अनि अर्को कुरा के भयो भने चित्त बुझेन, अर्को चाहिँ साइज पनि ठुलो ठुलो मात्रै थियो क्या। अब नर्मली काम गर्ने लुगाहरू लाउँदाखेरि अब टक्क आफ्नो टाइम साइजको मिलेको लगाएको ठिक हुन्छ त होइन, बडी साइजको लगाइरहेको छ भने कहाँबाट हुन्छ त। अनि त्यही भएर किनिनँ। अब म अर्कै दोकान जान्छु म होइन। म अब अर्को शुक्रबार चाहिँ रुम छेउमा हाट बजार लाग्छ, त्यहाँनिर चाहिँ ट्याक्क साइजको लुगाहरू पनि पाउँछ, काम गर्ने लुगाहरू पनि पाउँछ होइन। नराम्रो भन्ने चाहिँ होइन, हाट बजार भन्ने बित्तिकै राम्रै पाउँछ, राम्रै लुगाहरू हो। तर त्यो चाहिँ अलिकति जस काम गर्दाखेरि चाहिँ यस्तो टाइपको लुगा लाउनुपर्छ। मैले यो टी सर्ट किनेको त्यहीँबाट हो नि त, यस्तो यस्तो। अनि अब त्यहाँनिर चाहिँ गएर किन्छु। त्यहाँनिर चाहिँ धेरै त्यो हाट बजारमा चाहिँ धेरै प्रकारको लुगाहरू पाउँछ, अनि त्यहीँ किन्नुपर्ने हो भन्ने सोच गरेँ। म चाहिँ एकछिन बसेर चाहिँ करिब कति 5 मिनटमै निक्लिहालेँ यार। 5 मिनटमै निक्लेँ है म चाहिँ। अहिले चाहिँ म साथीभाइहरू होइन, आज अब स्याटरडे ट्याक्क पाएर केटाहरूसँग हल्का रमाइलो गर्नै पर्ने हो। हामीहरू त्यस्तो नराम्रो तरिकाको रमाइलो भन्दा पनि हामीहरू अब यहाँ म मासु लगेर जान्छु, अनि भुटुन सुटुन बनाएर हामीहरू खान्छौँ होइन साथीभाइहरूसँग। अनि शनिबार चाहिँ कहिले म कहिले साथीहरू गर्छौँ नि त, अनि यसो रमाइलो काम गर्दा गर्दा वाक्क लाग्छ होइन। त्यही भएर चाहिँ म यहाँ मासु खोज्न आइरहेको छु साथीभाइहरू। अब के गर्नु, बफ पाउँदैन, बिफ लानु पर्ला है, खानु त मन थिएन। अब आज धेरै हामीले के अरे पर्क धेरै खाइयो क्या, सुँगुरको मासु धेरै खाइयो, त्यही भएर चाहिँ बिफै लानुपर्ने, बिफ लानुपर्ने हुन्छ। चिकन खान वाक्कै भइहाल्छ होइन। अब पर्क बफ भने पनि बिफ भने पनि त्यही हो, त्यही लानुपर्ने हुन्छ होइन। र रात पनि परिसक्यो यार, हेर्नु न कहाँ पाउँछ त, जस्तो सधैँ त जताततै हुन्थ्यो त हौ मासु पसल यार। आज त भेट्दिनँ त म, यत्रो बोर आइसक्यो यार, त्यही पनि म सिटीमा छु यार होइन, सिटीमा छु त हौ। आज चाहिँ साथीभाइहरू के हो भन्दाखेरि बार्सिलोनाको यो टुरिस्ट बस आग लाग्यो भनेर लगाइरहेको थियो यार न्युज यार। यो अहिले भर्खरको नि रातो बस एउटा यो आग लाग्यो अरे है, कता हो कुन्नी, ए बार्सिलोना कता कुन साइडमा लाग्यो भन्दै थियो, थाहा भएन होइन। यस्तो यस्तो हुन्छ है। मैले हल्का प्राइसहरू पनि देखाइहालेँ होला त्यहाँनिर लेफ्टिसको दोकानको के अरे उनको प्राइसहरू के भन्छ कपडाको प्राइसहरू। आएर खरिद गर्नु होला, किन्नु होला। राम्रो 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 क्वालिटीको लुगाहरू पाउँछ है। भेस्टहरू भयो मैले लगिरहन्छु, किनिरहन्छु। जस्तो म घुम्न जाने टाइपको लुगाहरू होइन, अलिकति त्यस्तो टाइपको लुगाहरू किन्नु म यहाँ आउँछु। म फेरि फेरि आउँछु म यहाँनिर। अब जाडो महिना लाग्दैछ, ज्याकेट स्याकेट किन्नु आउनुपर्ने हुन्छ। आज चाहिँ जस्ट मलाई कामको लुगा लाउनु किन्नुपर्ने थियो क्या, त्यही भएर मात्र हो। अनि केटाहरूले मेरो वेटिङ पनि गरिरहेको छ, र छिटो जानुपर्ने हुन्छ मासु लिएर है। अब यता मासु पसले यता पाउँछ। यहाँ चाहिँ यो चाहिँ बिस्मिल्ला गल्ली, बिस्मिल्ला गल्ली अन the way, Bismillah गल्ली है। बिस्मिल्ला गल्लीतिर छिरिसकेँ म साथीभाइहरू। यहाँनिर चाहिँ पाकिस्तानीहरूको मात्र अड्डा भनिदिँदा पनि हुन्छ, महाको पाकिस्तानीको दोकान छ यार यहाँनिर जे पनि है। कपाल काट्नेदेखि लिएर यो के अरे यो धेरै यो मार्केट के यस्तो फलफुलको मार्केट, अनि यो तरकारीको मार्केट होइन, केबाब सेबाब यस्तो बिस्माई होइन, बिस्मा लेखिरहेको छ केबाइस, सब पाकिस्तानीहरूको यार, पाकिस्तानीको अड्डा छ गाइस यहाँ। ल अब चाहिँ म ढिलो नगरी सिधै तल जान्छु अनि मासु लिएर जानुपर्ने भनेको। अनि यहाँ चाहिँ ह्याप्पी सटरडे, त्यही भएर मैले भ्लगमा पनि आएको छु। म सटरडे सटरडे भ्लग बनाउँछु होइन, सन्डे पनि बनाउनु पऱ्यो है, सन्डे त सुतेरै बितिन्छ, अनि त्यही भएर बनाउनु आउँदिनँ। हप्तामा दुईवटा अथवा कति हप्तामा दुईवटा जस्तै दुईवटा तिनवटा भ्लग ल्याउँ भनेको त्यो गाइजहरू सबैजनाले मलाई फलो गर्नु होला, follow me on Facebook page होइन, एक्सप्लोर विथ ओसन, त्यहाँ पनि फलो गर्नु होला। अहिले चाहिँ म बिस्मिल्ला गल्ली आइसकेको छु, गाडीले हल्का ऱ्याक गरेको अवस्था, बाइकहरू यस्तै नै केटीले चलाइरहेको छ त। म जानु पऱ्यो यार, म मासु पसल किन्न, मासु पसल जाँदैछु यार। थेत्तेरिका कस्तो आज के हो, स्याटरडे र सन्डे धेरै बन्द हुन्छ कि यहाँनिर, अनि आज स्याटरडे पनि भएर होला बन्द हो, छ त पसलहरू निकै। ल त्यही हो साथीभाइहरू, रात पऱ्यो। अब म चाहिँ यहाँनिर मासु पसल खोजेर छिटो छिटो जानुपर्ने हुन्छ होइन। ल त्यही हो, फलो गर्नु होला, सब्सक्राइब नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब ड्याङ ड्याङ हान्नु होला है। लाइक सेयर सब्सक्राइब एक्सप्लोर ओसनमा गएर फलो पनि गर्नु होला। फेसबुक पेज केही क्वेसनहरू छ भने राख्नु होला, मेसेज म कसैको इग्नोर नगरिकन रिप्लाई दिनेछु होइन। स्पेनको बारेमा आफूले जाने बुझेको कुराहरू गर्नेछु अनि कमसेकम भ्लगहरू पनि आउँदै गर्छ। त्यही हो, बिस्मिल्ला गल्लीतिर जाँदैछु। ल गाइज है, फाइनली मासु पनि किन्यो। 1 किलो जति लिएर चाहिँ हामी केटाहरूलाई पुग्छ 3जनालाई होइन। ट्याक्क पाएर धेरै खाइँदैन होइन, यति पुग्यो। फाइनली अब रुमतिर जाँदैछु। अहिले म युनिभर्सिटीमै छु। अब यहाँदेखि करिबन पुग्न यार कति साथीभाइहरू कति लाग्छ भन्दाखेरि अझै आधा घन्टा जस्तो लाग्छ। केटाले पकाउँछ, दाइले पकाउँछ होइन, अनि खाने हो बाहिर निस्केर। यहाँ चाहिँ अलिकति होसियार भएर हिँड्नुपर्छ यार। म यसरी मोबाइल पक्रिँदै हिँड्यो भने चोरहरू, चोर डाकाको पनि यहाँ बिगबिगी छ है साथीभाइहरू है बार्सिलोनामा, किनकि यो देशमा चाहिँ जताततैबाट मान्छेहरू थुप्रिरहेको छ नि त। त्यही भएर चाहिँ बी केयरफुल होइन साथीभाइहरू। म चाहिँ यताउता हल्का चलाक तरिकाले भ्लग बनाउँदैछु है, थुत्त थुतेर लग्यो भन्दाखेरि यहाँ तनाव हुन्छ त। ल फाइनली मासु किन्यो, कपडा चाहिँ किन्यो न। कपडाको लागि चाहिँ अब म फ्राइडे चाहिँ म हल्का छिटो उठेर चट्ट पारेर हाट बजार जानु पऱ्यो। त्यो चाहिँ घर छेउमा पनि लाग्छ, त्यहाँ त्यसको पनि भ्लग बनाउँछु होइन। 8 बजे उठेर गयो भने ठिकै हुन्छ, दोकान पो खुल्छ कि खुल्दैन भन्ने कुरो 8 बजे। फेरि यो बिस्मिल्ला गल्ली चाहिँ अलिकति यो गल्ली छ क्या, भित्र गल्ली। हामी चाहिँ अलिकति सतर्कता अपनाउनु पनि पर्छ, चोर डाकाहरू पनि बिगबिगी लाग्छ नि त। धेरै पछि सिटी आयो है, अलिकति मजा भइरहेछ है। तर नत्र त पहिले आइरहन्थ्यो काम नहुँदाखेरि होइन। काम खोज्न आउने पहिला सुरु जक्सन भनेको यही हो क्या साथीभाइ। यहाँ हामी स्पेनमा हेरेर आएपछि केटाहरूले यो गल्लीमा चाहिँ काम नखोजेको हुँदै हुँदैन क्या, यतातिर आएर नसोधेको त हुँदै हुँदैन क्या। यहाँ जुन पसल पनि पस्यो भने काम छ भनेर सोध्यो भने ए त्यस्तो सोध्यो भने त कति आउँछ भाइ भन्ने ठाउँ हो क्या यो गल्ली चाहिँ। त्यही भएर त मैले काम चाहिँ के अरे अलिकति उता उता हस्पिटल साइडतिर पायो। ल साथीभाइहरू, जे होस् जिन्दगी यस्तै चलिरहेको छ होइन, रमाइलो छ भनौँ न। अब त दसैँ पनि सकियो है गाइजहरू, तिहार पनि आउनु आँट्यो। ह्याप्पी तिहार सबैजनालाई। यहाँ पनि झलमल तिहार जस्तो लागिरहेको छ है। ल अब चाहिँ म मेट्रो चढ्छु, पारी तरेर यहीँबाट झरेर मेट्रोबाट जान्छु गाइजहरू। नाइट भ्लग है, गाडी उड्यो चट्ट भएर।